समायोजनको आएको जुन अप्ठ्याराहरू छ, त्यसलाई चाहिँ कसरी समाधान गरेर जाने, एउटा त्यो विषयमा हुन्छ भने, अर्को चाहिँ हामीले कानुन मन्त्रालयलाई चाहिँ यो तिनटै नियम भिन्दै भिन्दै हुन्छ, दुईटा त गइसकेका रहेछ, यो यसलाई भिन्दै नै कन्सिडर गरिदिनु पर्यो, धेरै टेक्निकल विषय रहेछ भन्ने किसिमको हामीले उहाँहरूलाई पठाउँछौँ पनि र फोनमा पनि एकचोटि कुरा गर्नु पर्ला। र उहाँहरूले जुन ड्राफ्ट गरिरहनु भएको छ अहिले यो एनिमल राइट्स सम्बन्धी, त्यसलाई पनि हामीले अझ चाँडै ड्राफ्ट गरेर, किन हाम्रो चाहिँ समितिमा यति धेरैजना काम गर्नलाई रेडी छ, हाम्रो समितिमा एउटा पनि विधेयक छैन। त्यो चाँडै चाँडै विधेयक त हामी सबै काम गरेर पठाउँथ्यौँ, होइन? हाम्रो त समितिमा सबै अब आज पनि हेर्नु नि, हामी यति धेरै एन्थुजियास्टिक र यो फिल्डमा इन्ट्रेस्टेड मान्छेहरू छौँ। सो यो विधेयकहरूलाई चाँडै अगाडि बढाउनलाई चाहिँ हामी अनुरोध गरेर पठाउँछौँ। त्यस्तै गरेर जुन यो अहिले हामीले ब्याङ्किङ मौद्रिक नीति बारेमा, I think एउटा एकदम इम्पोर्टेन्ट पोइन्ट हो। यसलाई चाहिँ अब हामीले अर्थ मन्त्रालयमा पठाउँछौँ र उहाँहरूको मन्त्रालयमा प्राइम मिनिस्टर अफिसमा पनि पठाउँछौँ। किन अनि मेबी उसमा पनि अब प्लानिङ कमिसनमा पठाउनु पर्छ कि पर्दैन, जहाँ जहाँ पर्छ नि मौद्रिक नीतिमा प्रभाव पर्ने कुरा, यो त्यहाँहरू पनि पठाउँछौँ। र लास्टमा जुन यो मिनिमम सपोर्ट प्राइस एमएसपीको कुरा, किन नेपालमा चाहिँ एमएसपी भन्ने छैन। सो एटलिस्ट कृषि मन्त्रालयले चाहिँ एउटा यति यतिसम्म हुन सक्छ है भनेर त्यो किसानलाई मर्का नपर्ने किसिमले तपाईँले हेरेर पठाइदिन सक्नुहुन्छ कि, एउटा त्यो। अर्को चाहिँ अघि लास्टको कुरा जुन चाहिँ अस्ति नै मैले भाषणमा पनि भनेको थिएँ उसमा इन the के अरे पार्लियामेन्ट, कुन चाहिँ वस्तु हाम्रो देशमा कति उत्पादन हुन्छ, कुन सिजनमा उत्पादन हुन्छ, त्यो सिजनमा चाहिँ विदेशको नल्याइदिउँ। अब हाम्रो आँप फल्ने बेलामा हाम्रोभन्दा सस्तो आँप, अब हाम्रो माछा आउने बेलामा हाम्रोभन्दा सस्तो माछा, अनि हाम्रो किसानहरू नरोएर को रुन्छ।